अहिले जुन प्रमुख कुरा छ यो पहिरो हटकेक बनेको छ। यो स्पटहरू निलबाराही नै एउटा हट स्पट बनेको छ। श्रमदान त्यत्तिकै चलिरहेको छ प्रत्येक हप्ता, सार्वजनिक रूपमा भने प्रत्येक दिन पनि यहाँ हुँदैछ। अनि यहाँ चाहिँ प्राय देखिएको बिरुवाहरू यसरी छ। यहाँ यस्ता बिरुवाहरू वृक्षारोपण गर्न आवश्यक छ जसले आफू ढलेर पनि यहाँको चाहिँ भूक्षयलाई रोक्न सकोस्। र यहाँ सल्लाहको बिरुवाहरू पनि धेरै मात्रामा छ। यो सल्लाहको बिरुवाले गर्दा यहाँको पहिरो नियन्त्रण चाहिँ अलि गाह्रो भएको छ। कुन अवस्थामा यो सल्लाहको बिरुवा भयो खासै थाहा छैन, तर मैले थाहा पाएअनुसार 32-34 सालतिर एउटा परियोजना आएको थियो विभिन्न ठाउँलाई सल्लाहको बिरुवाहरूले ताक्ने गरेर। र यो सल्लाहको बिरुवाको फाइदा के छ त्यो थाहा भएन, तर बेफाइदा धेरै देखिएको छ। आजकल सल्लाहको बिरुवा हटाएर रैथाने बिरुवाहरू लगाउने कार्य भएको छ। काभ्रे पलाञ्चोकतिर पनि जति मूलहरू छ तिनीहरू सुकेको अवस्थामा छ। त्यसले गर्दा त्यहाँको पनि सल्लाहको बिरुवालाई हटाएर रैथाने बिरुवाहरू लगाउने या मूलको लागि विशेष गरेर उत्तिसको बिरुवाहरू लगाउने। उत्तिस त एक किसिमले पहिरोमा सबैभन्दा पहिले आउने बिरुवा नै हो। त्यो बिरुवाले चाहिँ पहिरो धेरै हदसम्म नियन्त्रण गर्न मद्दत पनि गर्छ। त्यो बाहेक हामी कहाँ पाउने कटुस, चाँप, अरू अरू बिरुवाहरू पनि छन्। रैथाने बिरुवालाई प्राथमिकता दिउँ। अनि यो सल्लाहको बिरुवाको अर्को नहुने कुरा के भने यसको मुनि जति पनि ठाउँ छ त्यहाँ चाहिँ झाडीहरू खासै उम्रिन सक्दैन, सफा देखिन्छ। यसको पातले गर्दा नै सबै छोपिएको हुन्छ, कुनै पनि नयाँ बिरुवालाई चाहिँ आउन दिँदैन। त्यसैले गर्दा यहाँ बिरुवाहरू बढ्ने क्रम चाहिँ कम हुन्छ। र प्राय पहिरो गएको ठाउँ पनि यो सल्लाहको बिरुवा भएकै ठाउँमा हो। अब वृक्षारोपण गर्ने बेलामा चाहिँ रैथाने बिरुवाहरूलाई नै विशेष जोड दिएर अन्य बिरुवाहरू जुन प्राविधिक रूपमा उपयुक्त छन् ती बिरुवाहरू चाहिँ लगाउनुपर्छ भन्ने एउटा सुझाव हो। हुन्छ हुँदैन थाहा छैन। अब यसरी छ। यो अघि हेरेकै भिडियो काम भइरहेको ठाउँमा पुगेको छ। थोरै काम टाढाबाट हेरौँ, त्यसपछि चाहिँ भिडियोलाई सकाउँछु। यहाँको यो जुन ठुलो पहिरो छ यसलाई 3 खण्डमा विभाजन गरिएको छ। 2 चरणमा उता सकियो र अहिले यताको चरणमा छ। अझै यो चरणपछि पनि यहाँको यो एउटा चरण आउन सक्छ। त्यसैले गर्दा यसलाई 4 चरणको पहिरो भन्न सकिन्छ। र यो सँगसँगै यहाँ देखेको यति धेरै सङ्कलित बोराहरू हो। यो बोराहरूको अहिले चाहिँ अति नै ठुलो उपयोगिता देखिएको छ र कालान्तरमा यसले प्रदूषण निम्त्याउन पनि सक्छ। यसलाई पनि थोरै सोच्न आवश्यक छ अहिले नै, पछि अति भएपछि चाहिँ त्यसलाई हामीले सम्हाल्न गाह्रो हुनेछ। यसरी हामीले अहिलेको लागि चाहिँ सजिलो उपाय चाहिँ लिइरहेका छौँ। यहाँबाट माटो झारेर तल जम्मा गर्दै बाँध बाँध्ने काम भइरहेछ भने यो मेरो दायाँतिर छ। अनि अर्को बायाँतिरको ठाडो पहिरोमा पनि त्यसरी नै काम भइरहेको छ। यहाँ आज पक्कै पनि हजारौँको सङ्ख्यामा चाहिँ हुनेछ। अहिले नै काम सुरु भइसकेको छ भने दिउँसो मानिसहरू बढ्ने क्रम चाहिँ जारी रहनेछ। यो चाहिँ अर्को साइड हो, यो ठाडो छ, हेरौँ के हुन्छ।